कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँले इपिएस टपिक्स सम्बन्धी एकदमै काम लाग्ने, तपाईँलाई एकदमै युजफुल खालको भिडियोजहरू तपाईँले पाउनुहुन्छ। तपाईँले सब्सक्राइब गरिदिनु होला अनि त्यो सब्सक्राइब नजिकै रहेको बेल आइकनमा पनि दबाइदिनु होला। आज चाहिँ यो एपिसोडमा चाहिँ विशेष गरी सुन्ने प्रश्न जुन लिसनिङ हुन्छ नि तपाईँको लिसनिङका केही प्रश्नावलीहरू कस्तो कस्तो तरिकाले तपाईँलाई क्वेसन सोध्छ त, लिसनिङको क्वेसन्सहरू त्यो प्रश्नहरू कस्तो हुन्छन् भन्ने तरिका, त्यसको बारेमा हामी छलफल गर्छौँ। जस्तै यहाँ हेर्नु होला, जस्तै सुनेको कुरा छान्नुहोस् भन्दाखेरि उसले थुरुन गसुल खोरु सेप्सियो भन्छ है त। के भन्छ अरे? थुरुन गसुल खोरु सेप्सियो भनेको चाहिँ सुनेको कुरा छान्नुहोस् भनेको है त। तपाईँलाई लिसनिङमा त्यसरी भन्छ है त। के भन्छ अरे? थुरुन गसुल खोरु सेप्सियो भन्छ। यो भनेको सुनेको कुरा छान्नुहोस् भनेको। यदि तपाईँलाई प्रोनाउन्सिएसन सिक्दै हुनुहुन्छ, भर्खरै बेसिक सिक्दै हुनुहुन्छ भने यहाँनिर मैले तपाईँलाई उच्चारण थुरुन यहाँनिर गसुल अनि खोरु सिप्सियो लेखिदिएको छ है। सुनेको कुरा छान्नुहोस् भनेको है त। अनि तपाईँलाई अर्को तपाईँको क्वेसन्समा आउन सक्छ, तपाईँलाई राम्रोसँग सुनेर विषयसँग मिल्ने कुरा छान्नुहोस् पनि आउन सक्छ। त्यो भनेको छालथुतको नेयोङ्ग्वा खाथुन गसुल खोरु सिप्सियो भन्छ त्यसले है त। के भन्छ अरे? छालथुतको भनेको राम्रोसँग सुनेर भनेको होइन, नेयोङ्गा खाथुन गसुल खोरु सिप्सियो भनेको त्यो विषयसँग मिल्ने कुरा चाहिँ खोरु सिप्सियो भनेको छान्नुहोस् भनेको। बुझ्नुभयो भएन? बुझ्नुहुन्छ है साथीहरू। नेक्स्टमा जाउँ है त। नेक्स्टमा के छ हेर्नुहोस् त, प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् पनि भन्न सक्छ तपाईँलाई। त्यो भन्दाखेरि उसले हेर्नुहोस् के भन्छ यहाँनिर, छिलमुनुल थुतको आलमाजुन थेदाबुल खोरु सिप्सियो भन्छ है त। प्रश्न सुनेर मिल्ने, आलमाजुन मिल्ने, थेदाप भनेको उत्तर एन्सर, थेदाबुल खोरु सिप्सियो भनेको छान्नुहोस् भनेको है त। प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् भन्न सक्छ उसले, क्वेसन्समा त्यो भनेको हुनसक्छ है। अर्कोमा जाउँ, यहाँ हेर्नुहोस्, यहाँ अब उसले दिएको चित्र हेरेर मिल्ने जवाफ छान्नुहोस् पनि आउन सक्छ क्वेसन्समा। दिएको चित्र हेरेर मिल्ने जवाफ छान्नुहोस् भन्दा चाहिँ थाउम खुरिमुल फोगो आलमाजुन थेदाबुल खोरु सिप्सियो भन्छ तपाईँलाई है। के भन्छ अरे यहाँ हेर्नुहोस् त, यहाँ थाउङ खुरिमुल फोगो आलमाजुन थेदाबुल खोरु सिप्सियो भन्छ। दिएको चित्र हेरेर मिल्ने एन्सर चाहिँ छान्नुहोस् होइन, मिल्ने उत्तर चाहिँ जवाफ चाहिँ छान्नुहोस् भन्ने कुरामा तपाईँले यसरी सोध्छ होइन। तपाईँलाई प्रोनाउन्सिएसन उच्चारण आउँदैन भने साथीहरू भर्खर सिक्दै हुनुहुन्छ भने यहाँनिर तल उच्चारण यहाँनिर तल मैले लेखिदिएको छ, तपाईँले यसलाई भन्ने पनि प्र्याक्टिस गर्नुहोस् क्या, भन्ने पनि प्र्याक्टिस गर्नुहोस्। त्यसपछि तपाईँले सुन्ने पनि प्र्याक्टिस गर्नुहुन्छ होइन। पछाडिमा हाली पनि दिन्छु तपाईँलाई, यो खालको लिसनिङहरू पनि हालिदिन्छु तपाईँलाई। म लिसनिङको बजाउँदै प्ले गर्दै फेरि त्यसको बारेमा डिस्क्राइब गर्दै म गरिदिन्छु। यो बारेमा सुरुमा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब यहाँ हेर्नुहोस् त, राम्रोसँग सुनेर सुनेको कुरा विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् पनि भन्न सक्छ त्यसरी। त्यो हुँदाखेरि छाल थुतको थुरुल नेयोङ्वा ख्वाङ्गे, हेर्नुहोस् त यहाँ के छ, ख्वाङ्गे, यो न हुँदैन ङ हुन्छ, ख्वाङ्गे इन्नुन उच्चारण है खोरिमुल खोरुसिप्स्यो है त। छाल छुतको थुरुल नेयोङ्गा ख्वाङ्गे इन्नुन खोरिमुल खोरुसिप्स्यो भनेको राम्रोसँग सुनेर सुनेको कुरा विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ है त। यसरी तपाईँलाई भन्न सक्छ है साथीहरू, बुझ्नुहुन्छ? बुझ्नुहुन्छ साथीहरू? ल हेर्नुहोस् ल, अब जस्तै कुराकानी सुनेर सोधिएको प्रश्नको मिल्ने जवाब छान्नुहोस् पनि त्यहाँ क्वेसनमा आउँछ तपाईँलाई। कुराकानी सुनेर सोधिएको प्रश्नको मिल्ने जवाब छान्नुहोस् भन्दा चाहिँ इयागी रुल थुतको छिलमुने आल्माजुन थेदाबुल खोरु सिप्सियो भन्छ है त। कुराकानी सुनेर सोधिएको प्रश्न मिल्ने जवाब छान्नुहोस् भन्दा के भन्छ अरे? इयागी रुल थुतको छिलमुने आल्माजुन थेदाबुल खोरु सिप्सियो भन्छ हैन।
यो कुरा चाहिँ कुराकानी सुनेर सोधिएको प्रश्नको मिल्ने जवाब छान्नुहोस् भन्दाखेरि यसरी तपाईँलाई भन्न सक्छ है त। नेक्स्टमा जाउँ ल। नेक्स्टमा के छ भने एउटा कुराकानी सुनेर दुईवटा प्रश्नको उत्तर दिनुहोस् भन्छ हैन। यो प्रश्न लास्टको प्रश्न यसरी तपाईँलाई सोधेको हुन्छ, एउटा कुराकानी सुनेर दुईवटा प्रश्नको उत्तर दिनुहोस् भन्छ। त्यसमा चाहिँ तपाईँलाई हाना वी इयागिरुल थुतको थुगे वी, यहाँ हेर्नुहोस् है, यहाँ छिलमुने थेदाफा सिप्सियो भन्छ। यसो गर्दाखेरि हेर्नुहोस् है, यहाँनिर उच्चारण हेर्नुहोस् यहाँ, हाना वी इयागिरुल थुतको, हेर्नुहोस् है थुगे, यहाँनिर तपाईँले उच्चारण लेख्दैछ थुगे वी छिलमुने थेदाफा सिप्सियो। यहाँ हेर्नुहोस् यहाँनिर यो भनेको एउटा कुराकानी सुनेर दुईवटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ तपाईँले, बुझ्नुभयो भएन? यसरी तपाईँले उच्चारण पनि यहाँनिर हानावी इयागिरुल थुतको थुगेवी छिलमुने थेदाफा सिप्सियो, यहाँनिर चाहिँ तपाईँको थेदाप भनेको उत्तर हो, थेदाप थेदाप हा नभएर थेदाफा सिप्सियो भएको छ। यो हले माथि सफ्ट बनाएको छ, तपाईँले उच्चारणको नियम थाहै छ। यो कुरा यसरी तपाईँलाई सोध्छ, यो लिसनिङमा तपाईँलाई यस्ता खालका प्रश्नावलीहरू आउँछ भन्ने कुरा है साथीहरू, बुझ्नुभयो भएन? यो आज यति नै छ है। अब अर्को भिडियोमा भेटिहालौँ है हामी, तर अर्को भिडियोमा त भेटिन्छ नै, अब नभेटिने होइन, तर तपाईँले गर्नुपर्ने एउटा काम छ, त्यो चाहिँ सब्सक्राइब गर्नुपर्ने काम छ, गर्नुभएको छैन भने होइन। अनि बेल आइकन पनि दबाउनुहोस्, कोरियन भाषा क्लास भन्ने युट्युब च्यानललाई सेयर गर्नुहोस्, अनि तपाईँले केही बुझ्नु भएको छ भने कमेन्ट्स गर्नुहोस्, म कमेन्ट्सको तर्फबाट पनि तपाईँलाई सक्दो तपाईँ जहाँ भए पनि म सहयोग गर्ने प्रयास गर्छु, म सहयोग गरि नै हाल्छु होइन तपाईँलाई। Thank you.